हामीलाई पनि स्विमिङ गर्ने चाहिँ एकदम रहर थियो, तर यहाँ लेडिजहरू
लागि त्यति राम्रो रहेन रहेछ। अनि त्यही भएर हामीले चाहिँ नगरेको गाइस। हामीले हेरेर हामी चित्त बुझायौँ।
उनीहरू कस्तो भइरहेछ पिङ खेल्दाखेरि? रमाइलो भइरहेछ, शीतल छ है, हावा आएको छ। केटीहरू लजाएर केही छैन हौ। आम्मो, ल है त।
गुड गुड,
यो ननुहाउने मान्छे पनि पुरा नुहाइरहेछ होइन, स्विमिङ गरिरहेछ पानी देखेर पुरा।
दामी भइरहेछ, दामी भइरहेछ स्विमिङ पुलमा होइन।
अनि अरू साथीहरूलाई पनि के भन्छ यस्तो आउनु भन्छ कि नआउनु भन्छ?
यहाँ आएर चट्ट घुमेर बस्छ, स्विमिङ हान्नु पर्यो अब केटाहरूले फटाफट।
ल है केटाहरू है, ल गाइज, ल ल बुनु उठा त, जलपरी जलपरी है, जलपरी पनि गर्ने भइरहेछ है।
दामी छ दामी, बबाल।
अब हामी यहाँ आइसक्यौँ। र बुहारी पस्दैछ, भाउजूहरू यहाँनिर पुरा भू पनि रहेछ, केटाकेटीहरू ठुलो ठुलो मान्छेहरू।
दयाङ यताबाट
ऊ कस्तो दामी, वाउ, इलिफेन्ट रहेछ। बच्चाहरूको लागि चाहिँ यहाँ रहेछ, अनि ठुलो मान्छेहरूको लागि चाहिँ यहाँ रहेछ है गाइजहरू। भिगाए बदन तेरा पानी में आग लगाए, baby I can just like किसी पे हाथ न आए भन्ने जस्तो छैन एउटा गीत, त्यो चाहिँ त्यही हो क्या। अनि उहाँ देख्न सक्नुहुन्छ एकदम आमो ह्यान्डसम मान्छेले पनि यस्तो धेरै गर्दो रहेछ है गाइजहरू। ल है केही भन्नु सक्नु, लड्की हो भने चाहिँ लड्कालाई हेर्नु आउनु, लड्कीहरू होइन भने चाहिँ लड्काहरू हेर्नु नआउनु होला है गाइजहरू फेरि। अनि सिस्टरहरू पनि हुनुहुन्छ यहाँ, लेडिजको लागि पनि यही रहेछ, जेन्ट्सको लागि पनि यही रहेछ, आउनु होला। अनि कस्तो लाग्छ गर्मीको मौसममा स्विमिङ पुल कसलाई गर्नु मन लाग्छ भन्नु होला है गाइज। अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउँदै गरेको, राम्रो रहेछ यहाँनिर चाहिँ होइन। म चाहिँ स्विमिङ गरिनँ किनभने गर्मी छ नि त, अनि गर्मी भएको कारणले गर्दाखेरि घाउमारे निस्किन्छ, घाउमारे निस्किसकेपछि चिलाउँछ, अनि त्यही भएर फेरि हस्पिटल गएर चाहिँ नलगाउँ होला भनेर भिडियो मात्रै गर्दै गरेको।
गर्मी।
लु अब हामी चाहिँ यहाँनिर पार्कमा अब यसो हल्का भिजिट गर्दै गरेको। यो पार्क यस्तो रहेको रहेछ, यहाँभित्र चाहिँ स्विमिङ पछाडिको यो दृश्य चाहिँ यहाँ रहेको रहेछ। अनि यहाँ बसेर तपाईँले लभमा फोटो सेसन गर्नु सक्नुहुन्छ।
यहाँ पनि पस्यौँ होला हामी होइन?
अनि त्यस पछाडि यहाँनिर मान्छेको चिन्ह चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ यहाँ स्माल पार्क हो है गाइस। अनि यहाँनिर पुलहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै राम्रो राम्रो फ्लावर्सहरू छ।
बबाल भइरहेछ। म चाहिँ यहाँ भिडियो खिच्ने बसिरहेछु होइन। अरू चाहिँ सबैजना यहाँ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ घर घर च्याउ।
तपाईँहरू पनि नुहाउनु हुने रहेछ, स्विमिङ गर्नुहुनेछ, हामी पनि थाहा भएको गर्थ्यौँ।
यता आउँदा बाबा
यहाँ चाहिँ यस्तो वहाँनिर चाहिँ कस्तो दामी नि त्यहाँ। पहिला सर भिडियो बनाऊँ अनि त्यसपछि फोटो खिचौँ ल।
यहाँ केटाकेटीहरूसँग खिच्नुपर्छ होला हौ।
यो चाहिँ पुल रहेको छ, हाम्रो भाउजू बुहारीहरू हेरिराखेको।
यो चाहिँ सिमेन्टी हो कि रुखै हो? रुख हो।
अनि यहाँनिर यस्तो रहेको छ गाइजहरू। सो स्माल पार्क चाहिँ कस्तो रहेको छ भन्नुभयो भने चाहिँ मेरो भिडियो अवश्य पनि हेर्नुहोला। तपाईँहरूले जहाँबाट भए पनि मेरो भिडियोलाई वाच गरिराख्नु भएको छ भने स्माल पार्कको अनुभव कस्तो रहेछ भनेर त्यहीँ घरमा बसी बसी तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूको लागि हल्का देखाउने प्रयास गरिरहेको छु। सो मैले कति देखाउन सक्छु म तपाईँहरूलाई क्याच गरेर देखाउँछु गाइज।
यो चाहिँ के हो?
छुटेको केही छ भने तपाईँहरू आफै खुद स्वयं आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ दमक स्थित झापाको दमक गाउँपालिका कमलपालिकामा रहेको यो स्माल पार्क हो। तपाईँहरू पनि एकपल्ट आउनु होला, गर्मीको सिजन छ। यहाँनिर चाहिँ स्विमिङको पनि हाँस्ने भाइहरूको फोटोसुट भइरहेछ। अनि बुहारीहरूले पनि फोटोसुट गरिसक्नु भइसक्यो।
भयो ल।
खिचिसक्यो।
अनि त्यसमा चाहिँ भाइले चाहिँ फोटोग्राफर चाहिँ हाम्रो भाइ त्यो त राम्रो नि।
उता पो कति राम्रो देख्यो भने।
हाम्रो भाइ चाहिँ एकदम हिरो भएर छ स्विमिङ पुलमा नुहाएर।
अझ खिच्नुपर्छ सेम्बी के, एक्लै खिच,
उहाँ चाहिँ ब्ल्याक प्यान्थरमा ओइ
अनि
यसको उसको एक्लै खिचिदिनु न।
एक्लै बस्दैछ दयाङ पनि एक्लै बस्छ अहिले त्यहाँ छोरा।
यहाँनिर चाहिँ यस्तो रहेको छ ताल पोखरी।
उयोमा पनि
उसले ब्ल्याक प्यान्थरमा हिँड न, ब्ल्याक प्यान्थरमा
सिङ्गल सिङ्गल खिचौँ न, सिङ्गल सिङ्गल। म पनि खिच्नु पर्ने छ।
खेल्नु एकछिन, राति खेल्दा पनि हुन्छ।
अनि हामी बेलुका जाने हो क्या, अहिले जाने होइन।
खिच्दा फोटो
कस्तो दामी देखेको छ।
फोटो खिच्ने अनि।
होइन, सुमो छेउबाट बगाल।